Welcome to my new vlog. सबैजनालाई नमस्ते, दर्शन गरेँ। अनि आज चाहिँ मैले न्यू भ्लग बनाएको छु। म पहाड जाने हो आज, भोलि चाहिँ हाम्रो कुल पूजा छ। सबैजना हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। ल म अहिले देखाउँदै गर्छु, बाई बाई। ल हामी घरबाट हिँडिसकेँ। म किन बाबा कहाँ जाने हामी भनिदिनु त, किन जाने यस्तो भनिदिनुहोस् टक्क।
पहाड जाने हो, पहाड कुलान पूजामा।
पछाडि बुवामा हुन्छ हो किन बुवामा? ल हेर्दै गर्नु होला। हेलो गाइज, हामी पाल्पा रोड आइसकेँ। हो किन बुवा, हो कि नै हो भन्नु न। आया राजन अङ्कलको यो देखाइदिनु न। सरी बा सानो।
ए नदेखाउ नदेखाउ नदेखाउ।
कहाँ जानु लाग्यो हामी?
हामी गुल्मी हुँदा फुल पूजाको लागि।
किन जानु लाग्यो नि त? एउटा अरूलाई छुट्यायो भने कान्छा अङ्कलले चाहिँ छुट्याउनै हुन्न। अनि कहाँ जानु लाग्यो?
त्यो साह्रो छैन कि?
कस्तो राम्रो हुनुहुन्छ, कोही मन पऱ्यो भने भनिदिनु है।
हुन्छ।
सही छ।
यहीँ।
गाइज हामी बसमा छौँ हो कि नै?
हो, एकदम रमाइलो भइरहेको।
यहाँ पछाडि भाइहरू छन्, भाइ हाई गरिदेऊ। लजाउँछन् भाइहरू। बहिनी फेरि सुती छिन् यस्तो राम्ररी। हेर्दै गर्नु होला। हामी कहाँ आयौँ अहिले?
होलाङ्गीको बाटो अनि तलै आइपुग्यौँ।
अहिले होलाङ्गीको बाटो आइपुग्यौँ हामी। कस्तो शीतल छ यो, स्वर्गमा गए जस्तो भएको छ मलाई त। ल हेर्दै गर्नु होला मेरो भ्लग।
हेर्नुहोस् गाइस, हामी रेडी आइसकेका छौँ। प्यारो रेडी कस्तो राम्रो छ, देखाइदिनुहोस् त। पुरै राम्रो
दिएको पनि फोटो क्लिक गर्नु त।
ल खाऊ। खै हजुर कस्तो छ?
यस्तो भन न यस्तो।
खाऊ दिउने नि।
मिठो छ, मिठो। यहाँको चुकाउने तपाईँले गर्दा
गाइज हामी आइसक्यौँ। आयौँ अनि
हामी फाइनली
म सुतेको थिएँ, भर्खरै उठेको अनि। हेर्नु हाम्रो सामानहरू यहाँ यस्तो छ। सानो
होइन, सबै बोक्नुपर्छ।
हाम्रो डेस्टिनेसन चाहिँ यहाँ हो, हजुर देख्न सक्नुहुन्छ।
गाइस, हामी हेर्नु हाम्रो भूमि फाइनली हामी आयौँ।
हाम्रो हालत यस्तो छ, हजुर हेर्न पनि सक्नुहुन्न नि। बाबाको ब्याग बोकेको ल, निन्द्रा लागेर पुरै हुन्छ नि, निन्द्रामै छु म। सानो भाइ नाच्देऊ त एकपल्टि,
हजुर आउनु।
नाच एक फन्को घुम्देऊ, एक फन्को घुम्देऊ न।
हजुर।
खै अर्को भाइ? हाम्रा फेरि चुरो खान नपाएर बल्ल चुरो खान लाउन छ। यस्तै हो, हेर्दै गर्नु होला मेरो भ्लग है। गाइज हामी यहाँ कुट्न लागेको आधी एक घन्टा भइसक्यो, हामी यहीँको यहीँ छौँ अनि, हो कि नै?
अघि आउँदै आएन के हो, गाडी आउँदै आएन, जिप।
के भन्छ, हामी पागल भइसक्यौँ, हामी पागल भइसक्यौँ अनि कुट्दा कुट्दा।
हामी पागल भइसक्यौँ क्या।
यतातिर फेरि अङ्कल बस्नुभएको छ, एउटा स्कुटी छ, हामी फेरि 11 जना छौँ, एउटा स्कुटी छ कि।
हेर्नु guys, facts facts fact fact fact.
कस्तो शीतल छ बुटोलभन्दा त एकदमै धेरै, त्यही भएर पहाड आउन नभुल्नु होला।
यहाँ
अरूभन्दा नि मेरो पहाड आउनु होला। गुल्मी कहाँ हो गुल्मी?
अनि गुल्मी होगा।
हो सही हो।
छत्रकोट गाउँपालिका।
छत्रकोट गाउँपालिका 1। उतिर फेरि बस्नुभएको छ आमा।
अनि के भन्छ नाम?
अनि हामी फेरि यस्तै हो, टिकटक पनि बनायौँ अघि भर्खरै।
स्लोमो गयौँ, स्लोमो।
बनाउँदा बनाउँदा थाक्यौँ अनि मोबाइलको चार्ज सकियो अनि फेरि भ्लग बनाउन लगाउन।
हेर्दै गर्नु होला हाम्रो भ्लग, म घर गएपछि देखाउँछु।
लाइक गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन, सेयर गरिदिनु होला, सबै थोक गरिदिनु होला guys।
अनि Okay, see you. Hello guys, हामी फाइनल्ली हाम्रो डेस्टिनेसन पुगिसक्यौँ। यो हाम्रो पुताको स्कुल हो। यो चाहिँ हाम्रो गाडी अङ्कल हो,
साइलो दाइ, साइलो दाइ।
साइलो दाई हो, बाबा हुनुहुन्छ। त्यो सबै हामी छौँ यहाँ।
I'm fine
पछाडि बाख्रा पनि छ है गाइज।
छैन।
के छ अङ्कल, केही भनिदिनु त।
एकदम राम्रो छ मौसम, एकदम एकदम खुसमिजाजी छ, न गर्मी न घाम, पानी आउनु लागेको छ। मैले मौका पाएँ, तपाईँले पेसेन्जर पाइदिनु भएछ होइन।
अरू?
फेरि फेरि आउँदाखेरि पनि है।
ए ल ल,
9861721243 मेरो फोन नम्बर पऱ्यो, म साइला दाइ परेँ।
गुल्मी हुगा भेडुवा आयो भने भन्नु है।
भेडो आएपछि सम्पर्क हुन्छ। ल, thank you.
मासतिर हो है हाम्रो डेस्टिनेसन, हेर्दै गर्नु है सबैजना। कस्तो राम्रो मौसम छ गाइजहरू। गाइज हामी फाइनली आइसक्यौँ, हामी गाडीमा आयौँ फेरि। त्यसपछि हाम्रो घर चाहिँ यहाँ छ यता। यो मेरो घर होइन, नेत्र दाईको घर हो, तर हामी घर चाहिँ जान यहीँ बस्छौँ। घर चाहिँ हेर्न भए पनि जाने, तपाईँले देखाउँछु है, हेर्दै गर्नु होला। कहाँ आउनुभयो भन्नु त?
घर कहाँ आउने?
कहाँ आउनुभयो बाबा?
घर।
बुवा नमस्ते गरिदिनु, गर्नु चाहिँ फेरि बुवा पनि। आमा सन्चै हुन्छ? हामी जानकी भाउजूको घर आएको। भाउजू खै त अर्को
अर्को भाइसित
हो र?
पुर्ख्यौली घरको फोटो उठाउँदैछन्।
हो, उठाएको उठाइ हुन्छ म जहिले पनि। अनि नमस्ते गरिदिनु न, गर्नु त के अरे।
पहिले पुर्ख्यौली घर त यही हो नि, यहीँबाट फुटेर यता र उता भएको सबै।
जति छ नि।
अनि एउटाले गरेर त हो नि, सबै त उड्नै पर्ने थिएन। जम्मैले गर्ने भनेर आउने, तिमीले हालेर गर्ने भयो भनेपछि त के काम लाग्यो?
हेलो गाइज, हामी घर आएर खाना खाएर कपडा चेन्ज गरेर अब फेरि त्यो कुल पूजा मन्दिरमा जाने हो, कुल पूजा गर्ने मन्दिरमा जाने हो सबैजना। बाबु हाई गरिदेऊ, हाई गरिदेऊ। हेर्दै गर्नु होला मेरो भ्लगमा, अझै देखाउँछु सबै, मेरो घर पनि देखाउँछु, हेर्दै गर्नु है। यस्तो छ हामी जाने बाटो। मेरो चप्पल हेरेर नहाँस्नु है, यस्तै छ। काम चाहिँ पाउनु हो कि हजुर, एकदमै राम्रो देखेको छ हजुरलाई।
हजुर, फाइनल्ली फाइनल्ली हामी फाइनल्ली।
ल जानु जानु ल। कहाँ जाने हो बाबु?
मन्दिर भन,
अझै चुप्पा खाइदियो।
मन्दिर।
कहाँ गर्ने
हाई नक्कली।
अब? लिप्नु जाने हो नि। गाइज हामी फाइनल्ली हाम्रो घर आयौँ अनि हाम्रो घर जङ्गल भएछ।
आरू रहेछ नि, नस्ता टिका टिका फलेको रहेछ।
नसपाती पनि कति धेरै आइछ, ल्याइदिन्छु है सबैजनालाई। खाना आउनु होला, म लैदिन्छु कि मेरो साथीहरूलाई। ओहो नि खाम खाम भयो, भर्खर भात खाएर आएको थियो र खासै खाना मन लागेन।
अचार खाने बेलैमा
हाम्रो घर यही हो,
आरू त कोही ढकलेको रहेछ त्यत्रो आयो।
देखाउँछु है सबै। बाबा चाबी खोल्नु भएन। यही हो हाम्रो घर। यहाँ चाहिँ पहिला हाम्रो भैँसी थियो, भैँसी पनि छैन। यो चाहिँ बेलौतीको रुख हो। बिचरा हाम्रो घर त लास्ट सिकिस्त भएछ कि, हेर्नु त हे भगवान्। टोइलेट छ उतातिर। यो चाहिँ हाम्रो बारी हो।
लिचीको रुख हो कि यो, भाउजूले भन्नुभएको थियो, तर लिची होइन चाहिँ भाउजू हेर्नु आफै। अनि म पनि छ कि भन्ने सोचमा थिएँ, रहेनछ। यो नसपाती पनि रहेछ, हेर्नु न, नसपाती पनि फलेको रहेछ, सानो सानो कि फेरि कत्रो हेर्नु है, फेरि हेर्नु कत्रो छ, लास्टै सानो। तर आरू चाहिँ हेर्नु कस्तो मजाले पाकेको यो, खाम खाम भयो। बाबा अहिले जानेलाई आरू टिपेर लिएर जाने है, हेर्नु कस्तो रातो भएको छ। ओहो नि, खाम खाम भयो मलाई त। अनि यताबाट चाहिँ हाम्रो कुल मन्दिर जाने हो, जानुहुन्न?
जाने।
यो चाहिँ धारा हो हाम्रो, तर फेरि धारै आएको छैन। यो चाहिँ पहिला गाईको गोठ फेरि यतातिर थियो। हेर्नु न यहाँ घाँस, मेरो बाबा यहाँ पुदिना हेर्नु कस्तो बसा छ भाइ, लास्टै बसा छ भाइ। कागतीको रुख, पहिला कागतीको रुख थियो यो, गएछ। यतैबाट गयो है, यताबाट पनि जान मिल्छ कि, त्यही भएर हो। हेर्नु है सबैजना। ल फाइनली गाइस, ल फेरि भनिदिनु त,
कता बरन्डा कता सकिन्छ डल्लो
जानु न जानु।
बुढी कान्छालाई पठाएँ कि कान्छालाई पठाएन।
अनि बाबा यो किन राखिदिएको? यो फेरि नाग के अरे बाबा, नाग के अरे, नाग थान हो कि समथिङ के हो। अनि सबैजना हेर्दै गर्नु होला मेरो भ्लग। अनि म देखाउँछु हाम्रो मन्दिर चाहिँ यही हो है, सानो हो कि राम्रो छ तर सानो भए पनि, तर म अहिलेसम्म पनि भित्र देखेको छैन है, फर्स्ट टाइम हो। कान्छ अङ्कल हाई भनिदिनु न, इग्नोर गर्नुहुन्छ कि फेरि अङ्कलले, यस्तै हो। नमस्ते नेत्र दाई, नमस्ते देवी अङ्कल। भ्लग हो कि अब हजुर भाइरल हुनुहुन्छ होला कता अनि।
दिदीले के भन्नुभएको छ?
यही हो हाम्रो मन्दिर।
हाम्रो मन्दिर।
गाइज मलाई बाल्टी लिन पठाउनु भएको छ, म एक्लै जानु लाग्छ, डर लाग्छ कि फेरि मलाई, यस्तै हो। मलाई एक्लै पठाउनु खोज्नु भएको थियो तर फेरि सफल हुनु भएन। माथिबाट बाइक गयो, अङ्कलले पनि डराउँछु भन्नुभयो कि लास्टमा त। यस्तै हो जिन्दगी, यस्तै हो। तपाईँलाई पनि डर लाग्यो? हँसाउँछ कि अङ्कलले। भात खानुभयो?
कहाँ खाने, तिमीहरूले खाइसक्यौ कि?
अँ
हाम्रो पाक्दैछ
ठिक छ, ल हिँड्नु। हामी फेरि जानु लाग्यौँ घरमा। घरमा जान्छौँ, कोदालो र बाल्टी खोज्छौँ, ल्याउँछौँ, त्यही हो।
कुल पूजाको लागि भन न।
हो कि न अङ्कल? हो भन्नु न।
हो बाबु हो, म काका हो म।
हो ल, लास्टै भएको छ नि अङ्कल घर छ्या। अङ्कलको ट्यालेन्ट अझ राम्ररी। ल अङ्कल भाइरल गरेर गराइदिने सबैले गाइज। अनि सोध्न आउनु, मेरो अङ्कल हो, म हजुरलाई अटोग्राफ पनि दिन्छु। यो फेरि हाम्रो घर हो। चाबी खोल्न पर्यो अब।
ऊ मात्र निकालेको थियो कि देख्छु कि के गर्ने त्यो लिप्नु।
त्यो उस पर्ने थियो कि कोदालो छ कि नहुने हो र?
कोदालो त छैन क्या कि
गाइस डर लाग्छ है मलाई।
गाइस त यो मात्र भइसक्यो कि हो यो हेर त।
हैसा जो निकाल्नु त
यो बाल्टी ल्याउनु पऱ्यो।
थैला पनि बाल्टीमा छोप्छु।
हो
घर के भयो यस्तो तर पानी परेर हो,
यो भयो।
लास्टै भन्छ घर हेर्नु गाइस।
अनि कोदाली त भन्ने कुरा त हामीसँग छैन भन्ने कुरा भयो।
हो र
चाहिए पऱ्यो यो पनि ल्याउनु पऱ्यो।
यहाँ पानी छ क्या नि,
ल उता बाहिर पोखिदिए हुन्छ कि त्यो पनि।
त्यो जाने
कोदालो छैन भन्ने
यस्तै आएछ जिन्दगी गोरेटो।
चाबी लगाउनु त परेन अहिले नानी।
लगाउनु न किन लगाउने हो र? पानी फाल्छु है गाइस, गह्रौँ हुन्छ कि फेरि। कति महिना अगाडिको पानी हो फेरि यहाँको।
यो मङ्सिर यताको 8 महिना
दसैँमा आएको पानी हो कि यो? दसैँको पानी हो है गाइस, मैले भर्खर फालेँ। हेर्नु न आरू कस्तो रातो भएर फलेको।
आरू खाँदै हुनुहुन्छ काकाले होइन।
खाम है
यो राम्रो खाले आरू पनि थाहा छ मलाई, विकासी आरू होइन, काठे आरू होइन नि त, यो राम्रो खाले आरू हो कि यो के भन्छ अरे।
भनेको।
यो त म त खाने आरू चाहिँ एकदम असली आरू हो यो त।
ऊ त रातोलाई टिप्दिनु न।
यो साँप साँपी
चापी, हाम्रो घरको चापी नदेखामै फेरि प्रियङ्का कार्कीले चापी देखाएर पुरै हल्ला थियो है, त्यही होला फेरि।